नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सतीले सरापेको देशमा खै के होला र भन्ने बुढापाकाको भनाइ कहिलेकाहीँ सत्य हो कि जस्तो लाग्न थालेको छ। न मुलुकमा बेलैमा संविधान बन्छ, न त विकासले नै गति लिन्छ। राजनीतिक दाउपेच मात्रै सधैँ बन्दी बनेको यो मुलुकमा फेरि अर्को अशुभ लक्षण देखिन थालेको छ, त्यो राष्ट्रिय गौरवको आयोजनामा उत्पन्न अस्वाभाविक विवाद। पहिलोपल्ट स्वदेशी पुँजीमा निर्माणाधीन ठुलो आयोजनामा जसरी सेयरको नाममा सङ्कट उत्पन्न गराइएको छ, यसले ठुला लगानीकर्तालाई फेरि एकपटक झस्काएको छ। हो, आज हामी त्यसै सेरोफेरोमा केन्द्रित रहेर अलगधारको रिपोर्ट तयार पारेका छौँ। दोलखाको लामा बगर गाविसमा पर्ने स्वदेशी लगानीको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना समयमै बन्ने छाँटकाँट देखिन छाडेको छ। कारण हो सेयर निष्कासनमा गरिएको अस्वाभाविक भेदभाव र त्यहाँबाट उत्पन्न आन्दोलित वातावरण। मुलुककै राष्ट्रिय गौरवको आयोजना 456 मेगावाट जडित क्षमता हुने आयोजनामा जुन ढङ्गले अवरोध देखिन थालेको छ, त्यसको प्रभावले निर्धारित समयमै आयोजना सम्पन्न होला कि नहोला आशंका उत्पन्न हुनु स्वाभाविकै हो। 1 अर्ब 5 करोड 90 लाख रुपियाँको सेयर सार्वजनिक गर्ने तयारीसँगै सुरु भएको मजदुरको आन्दोलनले आयोजना अनिश्चित बन्दै गएको छ। जुन ढङ्गले बिना आधार सेयर वितरण गर्ने मापदण्ड बनाइयो, त्यसैले आज तामाकोशी आयोजना अवरोध सुरु भएको हो। यस्तो अवस्थामा यो आयोजनाले पूर्णता पाउला कि नपाउला शङ्काको घेरामा परेको छ। बाँकी यो रिपोर्टबाट।
राष्ट्रिय गौरवको आयोजना चरम विवादमा, सेयर विवादले 6 दिनदेखि काम ठप्प।
दोलखाको लामा बगर गाविसमा पर्ने बहुचर्चित राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना समयमै बन्ने छाँटकाँट देखिन छाडेको छ। कारण सेयर निष्कासनमा गरिएको भेदभाव र त्यसबाट उत्पन्न आन्दोलित वातावरण। मुलुककै राष्ट्रिय गौरवको आयोजना 456 मेगावाट जडित क्षमता हुने यो आयोजना जुन ढङ्गले अवरोध देखिन थालेको छ, त्यसको प्रभावले निर्धारित समयमा नै यो आयोजना सम्पन्न होला कि नहोला भन्ने आशंका उत्पन्न भएको छ। अहिले कसले कति सेयर पाउने वा किन वा के कारणले भन्ने विषयमा सुरु भएको यो बहसले यतिखेर तामाकोशी आयोजना ठप्प बन्न पुगेको छ। आयोजना प्रभावित क्षेत्र भित्रका गाविस र नगरपालिकाका स्थानीय बासिन्दाले सुकुटेमा गाडी समेत अवरोध गरिरहेका छन्। यति बेला स्थानीय वासीको एउटै माग छ, सबै दोलखावासीले समान ढङ्गले सेयर पाउनुपर्छ।
अब अहिले जुन किसिमको मागहरू उठिरहेछ यसमा त ज्यादै नै राजनीतिकरण भयो। यो राजनीतिकरण भइसकेपछि अब आइन्दा यस्तो किसिमको आयोजना बन्दाखेरि स्थानीयलाई सेयर दिनु पर्यो भने पनि आयोजना प्रवर्धक कम्पनीहरू नेपाल सरकार होस् अथवा निजी क्षेत्र होस् ज्यादै सतर्क हुनुपर्ने र यो क्रममा चाहिँ आयोजना नै नबन्ने हो कि भन्ने जोखिम पनि रहन गयो। आम नागरिकले पनि सेयर किन्न पाउने गरी 12-13% चाहिँ छुट्याइएको छ, उहाँहरूले किन्न पाउनुहुन्छ। त्यसमा त त्यति आपत्ति नहोला, तर आपत्ति अप्ठ्यारो के पर्यो भने अब रामेछापवासीहरू मुद्दामा गएका छन्, सर्वोच्चले के निर्णय गर्छ भन्ने कुरा त हामीले बोल्ने कुरो भएन। यदि पाउने निर्णय गरिदियो भने त भोलि अर्को जिल्लाका पनि मुद्दामा जाने भयो। यसले गर्दा त आयोजनामा दुईवटा कुरा हुनसक्छ। एउटा, अहिले भइरहेका सेयर होल्डरले आफ्नो सेयरको रकम घटाएर के दिनु पर्यो अथवा सेयर पुँजीको रकम नै बढाउनु पर्यो। दुइटै कुरा चाहिँ वास्तवमा त्यति राम्रो कुरा चाहिँ नहुन सक्छ।
हामी नियमन निकायले अनुमति दिने भनेको त धितोपत्र बोर्डले चाहिँ नि कम्पनीको प्रबन्ध पत्र नियमावलीको व्यवस्थाहरू हेरेर त्यो प्रबन्ध पत्र नियमावलीको व्यवस्था अनुरूप चाहिँ कम्पनी अगाडि बढिरहेको छ कि छैन भन्ने हामीले हेर्ने हो र त्यसको आधारमा बोर्डले चाहिँ नि अनुमति दिएर पठाएको हो। तर अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यो कुरा चाहिँ भनौँ बारम्बार उठ्ने गरिरहेको छ। भनेको जुन बेला रिस्क लिने हो त्यो बेला चाहिँ नि कोही नआउने होइन, किनभने भनौँ जो प्रमोटर भनेर बस्छ त्यो त रिस्क लिएको हो नि उसले। अब यो चाहिँ कस्तो एउटा स्टेजमा पुगिसकेपछि अब यसबाट त यो त प्रोजेक्ट आउने भयो, बन्ने भयो, यसबाट नाफा हुने भनेपछि अनि सबैजना आउने भनेपछि त्यसले गर्दाखेरि पनि यो विवादहरू आइरहेको जस्तो चाहिँ हामीलाई लागिरहेको छ। अब त्यसैले यसको भनौँ न एउटा पार्ट भनेको त हामीले कि त अब हामीले भन्दा पनि हामीले त कम्पनीको प्रबन्धपत्र नियमावली हेर्ने हो, उसको बेसिक भनेको नै त्यही डकुमेन्ट हो। त्यसबाट चाहिँ उसले डेभिएट भएको छ कि छैन अथवा भएको छ भने के उसको साधारण सभाले के पारित गरेको छ ती कुराहरू हेर्ने हो। भनेपछि अब हामीले देखेको चाहिँ के भने कम्पनी नै इस्ट्याब्लिस हुँदाखेरि भनौँ जुन डेट इक्विटी रेसियो भन्ने कुराहरू आउँछ होइन, त्यसलाई नै अब बरु कम्प्लिटली भनौँ इक्विटीमै पो जाने हो कि जब यो डिमान्ड छ भने त्यसैले त्यो रूपमा जान सकिन्छ कि भन्ने चाहिँ हामीलाई लागेको हो। तर अहिलेको हाम्रो विद्यमानमा त ऐन नियमको व्यवस्थाहरू हेरेर हामीले चाहिँ अनुमति दिएर पठाएका हौँ।
स्वदेशी लगानीमा निर्माण हुन लागेको यो आयोजना नेपालको पहिलो आयोजना भएकोले पनि होला सबैको चासो हुनु स्वाभाविक पनि छ। तर मनपरी सेयर निष्कासनले त्यो विवादमा परेपछि बेलैमा आयोजनाले पूर्णता पाउला कि नपाउला यसै भन्न सकिन्न। एकातिर दोलखावासीले आफूहरूलाई दिइने सेयर सङ्ख्या कम भएको भन्दै आन्दोलनमा उत्रिएको स्थिति छ भने अर्कोतिर आन्दोलनलाई मत्थर पार्न आयोजना प्रभावित क्षेत्रको वर्गीकरण सुरु गरिएसँगै कामदारले सुरु गरेको आन्दोलनका कारण यतिखेर 6 दिनदेखि आयोजनाको काम पूर्ण रूपमा रोकिएको छ। अहिले सेयर पाउनुपर्ने मागसहित 850 जना मजदुरले काम रोकेपछि सर्वदलीय छलफलले पनि समाधान निस्कन सकेको छैन।
यो सुरुमा माथिल्लो तामाकोशीलाई राष्ट्रिय महत्त्वको आयोजनाको रूपमा अगाडि बढाउनुपर्छ र त्यो गर्ने क्रममा विगतका आयोजनाहरूमा जुन किसिमको अवरोध चाहिँ हामीले भोगेका थियौँ त्यो अवरोधलाई कम गर्न स्थानीयलाई सेयर दिने मोडालिटी ठिक हुन्छ कि भन्ने परिकल्पना त्यो बेलामा गरिया हो। त्यो गर्दाखेरि हाम्रो धारणा के थियो भने मध्य मर्स्याङदीमा जुन किसिमले स्थानीय जनताले अवरोध गरे, पटक पटक हडताल भयो, त्यो भएर आयोजनाको लागत पनि करिब करिब $5,555 प्रति युनिट चाहिँ पुगेको छ, जबकि सुरुमा अनुमान गर्ने बेलामा 2200-2500 को अनुमान हो, दोब्बरभन्दा बढी त्यसको लागत गयो। कालीगण्डकीमा त्यस्तै भयो। अब हरेक आयोजना महँगो हुँदै गएको हुनाले यो आयोजनालाई सही तरिकाले सही समयमा सही लागतमा बनाउनुको निमित्त स्थानीयको सहभागिता भयो भने अवरोध कम हुन्छ कि भनेर स्थानीयलाई सेयर दिने अवधारणा वास्तवमा नयाँ ल्याइयो। सुरुमा निकै स्वागत पनि भयो। गल्ती त्यो बेला के गरियो भने स्थानीयको त प्राकृतिक स्रोतमाथिको अधिकार पनि भएको हुनाले उनीहरूलाई सेयर दिने नीति नीतिगत रूपमा गलत चाहिँ होइन। तर अब राष्ट्रिय स्रोतबाट नै यो आयोजना सम्पन्न गर्नुपर्छ भन्ने धारणा राख्दाखेरि नेपाल विद्युत प्राधिकरणसँग पर्याप्त पैसा नभएको, नेपाल सरकारले पनि त्यो बेलामा हिम्मत गरेर 12 अरबको चाहिँ लगानी गर्छु, ऋण लगानी गर्छु भनेर हिम्मत गरेरै गरे हो। नेपाल विद्युत प्राधिकरणको पैसा र नेपाल सरकारको पैसा मिलाउँदाखेरि पनि आयोजनालाई कम्प्लिट गर्न पैसा पुगेन, जसले गर्दाखेरि सञ्चय कोषको ऋण, नेपाल टेलिकमको ऋण र नागरिक लगानी कोषको ऋणको लागि कुरा गरियो। यो तिनवटा निकायहरूमा ऋणको क्रममा कुरा हुने बेलामा कुरा अगाडि बढ्दै गएपछि स्थानीयलाई सेयर दिने हो भने हाम्रा कर्मचारीलाई पनि चाहिन्छ, सञ्चयकर्तालाई पनि चाहिन्छ भन्ने कुरा उठ्यो। वास्तवमा त्यो चाहिँ आयोजना सम्पन्न गर्ने दृष्टिकोण लिने क्रममा गरिएको कम्प्रोमाइज हो।
सीमित गाविस लामा बगर र गौरीशङ्करलाई मात्र अति प्रभावित क्षेत्र घोषणा गरेकोमा थप 5वटा गाविसले पनि मुख्य प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने माग राखी बाराङ, बुलुङ, सुरी, खारे र लामीडाँडा गाविसले गरेको आन्दोलनलाई सम्बोधन गर्ने नाउँमा फेरि आयोजनाको दोलखा जिल्लामा प्रभावित क्षेत्रको वर्ग छुट्याइएको छ। अहिले आन्दोलन गर्ने गाविसहरू ख वर्गमा परेका छन् भने क्षेत्र नम्बर 2 को अन्य गाविसहरू सुनखानी, पुष्पा क्षमावती, सुन्दरावती, भीमेश्वर नगरपालिका र आयोजना ट्रान्समिसन लाइन पर्ने गाविसलाई ग वर्गको प्रभावित क्षेत्र भनी वर्गीकरण गरिएको छ। वर्गीकरण गरिएको मापदण्डप्रति स्थानीयहरू असन्तुष्ट रहेका छन्।
नेपालको प्रचलित ऐन कानुन बमोजिम यो 100% गलत हो। किन गलत हो भने जब सर्वसाधारणको लागि भनेर छुट्याइएको छ भने त्यहाँ कुनै एउटा वर्ग अथवा कुनै एउटा कार्यालय अथवा कुनै यो ठाउँ अथवा यो भनेर छुट्याएर छुट्टा छुट्टै फेरि त्यसलाई विविध गरेर बाँड्न मिल्दैन। किनभने त्यो आम नेपाली नागरिकमध्ये सबै 100% नेपाली नागरिकहरूले आफूले त्यसमा लगानी गरेर त्यसबाट आय आर्जन उपार्जन गर्न पाउने हकसँग सम्बन्धित विषय हो यो। त्यो भएर कुनै व्यक्ति विद्युत प्राधिकरणको कर्मचारी भयो अथवा नागरिक सञ्चय कोषको कर्मचारी भएको कारणबाट उसले यति सेयर पाउँछ भनेर उसलाई छुट्टै छुट्याउनु अथवा आरक्षण गर्नु त्यो के को लागि, कुन कानुनले दिन्छ?
राज्यले त्यसलाई स्पष्ट दिशा दिएर एउटा नीति बनाउनु पर्छ। सेयर त्यसरी दिनु पाइँदैन, दिन मिल्दैन।
आयोजना कर्मचारी सञ्चय कोषले 10 अर्ब रुपैयाँ दीर्घकालीन ऋण र 2 अर्ब रुपैयाँ बराबर डिभेन्चरको रूपमा लगानी गर्नेछ, जसमा फेरि सञ्चय कोषले आयोजनाबाट महँगो दरमा ब्याज पनि पाउनेछ। त्यस्तै नेपाल टेलिकमको लगानीले 6 अर्ब रुपैयाँ ऋण लगानी गरिएको छ भने नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानले 2-2 अर्ब ऋण लगानी गरिएको छ।